कमिसनखोर, जनतामारा र भ्रष्ट सरकारले कमिसन खाने कुनै ठाउँ नभेटेपछि तपाई हामीले चढ्ने सवारी साधनबाट यो भ्रष्ट सरकारले कमिसन खान खोजिरहेको छ। भारतीय company Security Printing and Minting कर्पोरेसनबाट एम्बोस्ड नम्बर प्लेट नेपाल ल्याउने सम्झौता गरेको छ र 300 रुपैयाँमा पाइने सवारी साधनका नम्बर प्लेटलाई 3000 देखि 4000 रुपियाँ अनिवार्य बेचेर हामीबाट कमिसन खान खोज्दैछ। यसको तपाई हामीले घोर विरोध गर्नुपर्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्यो, राष्ट्रिय परिचय पत्र समयमा दिन सक्दैन। तपाई हाम्रो सवारी लाइसेन्स छपाईमा समय छैन, छाप्ने मेसिन छैन भनेर समयमा सवारी लाइसेन्स दिँदैन। अझ नेपाली भाषा मन परेन, नेपाली लिपि मन परेन यो तस्कर सरकारलाई। त्यसकारण नेपाली भाषामा लेखिने नम्बर प्लेटलाई चाहिँ हटाएर अङ्ग्रेजी विदेशी भाषाका नम्बर प्लेट अनिवार्य राख्नु, होइन भने असोज 1 गतेदेखि तिमीहरूलाई 6-6 महिना जेल हालिदिन्छु, हजारौं रुपियाँ जरिवाना तिराइदिन्छु भनेर अहिले जनतालाई धम्क्याइरहेको छ। नेपाल जस्तो देशमा नेपाली देवनागरिकमा लेखेको नम्बर प्लेटमा के स्क्यानर चिप्सहरू जोड्ने टेक्नोलोजी यो सरकारले बनाउन सक्दैन? जनतालाई जताबाट पनि पेल्न खोज्ने, कति कमिसन आयो केपी ओलीज्यू, कति कमिसन आयो शेरबहादुर देउबाज्यू, कति कमिसन आयो यातायात मन्त्रीज्यू एम्बोस्ड नम्बर प्लेटबाट।